सरलाई मिसन टुडेमा स्वागत छ।
धन्यवाद।
केही लामो प्रतीक्षापछि मनसुन सक्रिय भएर हिजोबाट वर्षा पनि सुरु भइराखेको छ। विपदको पूर्व तयारी कसरी गरिराख्नु भएको छ?
यो वर्षको 2081 आर्थिक वर्ष 2081 सालमा हुने जुन वर्षा मनसुनजन्य विपद को व्यवस्थापनको लागि भनेर एउटा त हाम्रो चाहिँ अब जिल्ला स्तरमा जिल्ला विपद व्यवस्थापन समितिले यसको चाहिँ प्रतिकार योजना बनाएको छ। हामीले प्रत्येक महिनामा हामीले त्यसको चाहिँ तयारीको क्रममा चाहिँ त्यहाँ जिल्ला विपद व्यवस्थापन समितिमा चाहिँ मिटिङ बनेको हुन्छ र त्यस्तै किसिमले स्थानीय तहमा पनि मनसुनजन्य विपद प्रतिकार योजनाहरू पूर्व तयारी तथा प्रतिकार योजना बनाएर योजनाबद्ध रूपमा नै त्यसलाई काम गर्दै आइरहेका छौँ। यस वर्ष पनि भारी वर्षा हुने र क्षति हुने भन्ने किसिमको चाहिँ आकलन भएको छ। मौसम विज्ञान कार्यालयका अनुसार पनि बढी वर्षा हुने र क्षति बढी हुन सक्ने भन्ने किसिमको पूर्वानुमान छ। त्यही किसिमले चाहिँ हाम्रो कोहलपुर नगरपालिकामा हुन सक्ने जुन मनसुनजन्य विपदबाट हुन सक्ने जुन क्षतिहरू छ त्यसको पूर्वानुमान गरेर क्षतिको विषयमा आकलन गरेर हामीले चाहिँ कार्ययोजना बनाएको छौँ।
कति छ कोहलपुरमा चाहिँ क्षति?
र यस क्रममा हामीले पहिलो कुरा त मनसुनजन्य विपद कार्य पूर्व तयारीकै क्रममा चाहिँ हामीले कसरी चाहिँ अब मनसुनजन्य विपदलाई हामीले न्यूनीकरण गर्न सक्छौँ र यसबाट हुन सक्ने जुन क्षतिहरू कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने सम्बन्धमा चाहिँ पहिला यो सम्बन्धित सरोकारवाला निकायहरू को बिचमा चाहिँ हामीले चाहिँ आपसी सूचनाहरूको आदान प्रदान गर्न सहज तरिकाले चाहिँ सबैले त्यसलाई सहज तरिकाले त्यसलाई सूचनाहरू चाहिँ लिन सक्ने र त्यसलाई तत्काल सबै आवश्यक पर्दाखेरि सबै परिचालन हुने किसिमले चाहिँ एउटा आपतकालीन सम्पर्क सञ्जाल भनेर हामीले निर्माण गरेका छौँ। यसमा हाम्रो कोहलपुर नगरपालिकामा स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र भनेर कोहलपुर नगरपालिकामा हाम्रो प्रहरी कन्ट्रोल छ, त्यहाँ रहेको छ। यो 24 घन्टा र यसमा चाहिँ यो सञ्चालन रहन्छ। आवश्यक जनशक्ति र नगर प्रहरी सहित र आवश्यक साधन सहितको टोलीहरू 24 घन्टा एलर्ट रहिराखेको हुन्छ र त्यहाँ कुनै पनि ठाउँमा विपदजन्य कुराहरू भएको घटनाको सूचना आउने बित्तिकै तत्कालै त्यो ठाउँमा आइसकेपछि त्यससँग सरोकार राख्ने हाम्रा 8वटा कम्पोनेन्टहरू छन् र त्यसको विपदको स्तर अनुसार हामीले ती सबै निकायहरूलाई चाहिँ हामीले तत्कालै सूचनाहरू सम्प्रेषण गर्छौँ र तत्काल टोलीहरू खट्ने व्यवस्था मिलाइएको छ। यसमा जसमा चाहिँ इलाका प्रहरी कार्यालय कोहलपुर, त्यस्तै किसिमले सशस्त्र प्रहरी बल नेपाल शमशेरगञ्ज, अनि नेपाली सेना रणबमगण बाँकी राष्ट्रिय निकुञ्ज, अनि नेपाल रेडक्रस सोसाइटी उपशाखा कोहलपुर, त्यस्तै किसिमले जिल्ला विपद व्यवस्थापन समिति अनि वडा स्तरीय विपद व्यवस्थापन समिति र सम्बन्धित टोल विकास संस्थाका पदाधिकारी अध्यक्षज्यूहरू, त्यसपछि लिएर नगर अस्पताल स्वास्थ्य र अनि सञ्चारकर्मी हाम्रो पत्रकार महासङ्घ को प्रतिनिधि पनि यहाँ रहनुहुन्छ। र यो 8वटा कुराहरूमा चाहिँ तत्कालै हामीले एउटा भाइबर ग्रुप बनाएर विपद सम्बन्धीको सूचनालाई तत्काल प्रवाह गर्ने र आवश्यकता अनुसारको परिचालन टोली तत्कालै चाहिँ नगरपालिकामा रहेको चाहिँ विपद व्यवस्थापन समितिको स्ट्यान्ड बाई टोली तत्काल परिचालन गर्ने र त्यसपछि आवश्यकता अनुसारको यी निकायहरूमा पनि पठाएर सबैलाई चाहिँ विपद व्यवस्थापनमा चाहिँ परिचालन हुने किसिमको चाहिँ है हाम्रो यो एउटा योजना रहेको छ।
अनुमान चाहिँ कति गरेको छ कोहलपुरमा चाहिँ मनसुनबाट क्षति हुन सक्ने?
अनुमान हामीले विगतमा भएका घटनाहरूलाई विश्लेषण गरेर यो वर्ष 3263 घर परिवार ठुलो बाढी आएको अवस्थामा 3263 घर परिवार यसमा प्रभावित हुन सक्ने हाम्रो पूर्वानुमान रहेको छ, जसमा 13,986 जनसङ्ख्या प्रभावित हुन सक्ने चाहिँ यसको पूर्वानुमान रहेको छ।
जस्तै हिजो आएको पानीले घर पनि डुबानमा परे, त्यसलाई व्यवस्थापन गर्न हजुरहरू राति पनि खटिनुभयो। कुन कुन ठाउँमा चाहिँ हिजो चाहिँ घरहरू डुबे र तपाईँले कसरी व्यवस्थापन गर्नुभयो, यसबारे पनि थोरै जानकारी गराइदिनु न।
हो, हिजो 15 गते हिजो धान दिवस पनि थियो। एक्कासी साँझको समयमा ठुलो भारी वर्षा भयो र त्यति बेला हामीले सोचेको भन्दा बढी बाढी के अरे वर्षा भयो र त्यसले चाहिँ केही क्षति पनि पुऱ्यायो। अब विशेष गरेर वडा नम्बर 11 को लघुनगर क्षेत्रमा त्यहाँ चाहिँ केही घरहरू डुबानमा परे, लगभग 8-10 घरहरू त्यहाँभित्र पानी प्रवेश गरेको थियो। त्यस्तै गरेर वडा नम्बर 11 र 10 को बिचमा रहेको बालविद्या टोल छ, त्यो टोलमा पनि पानीको त्यहाँ के अरे निकास नभएर घरभित्र पानी पसेको अवस्था थियो। त्यस्तै वडा नम्बर 10 को चटार क्षेत्रमा पनि त्यहाँ पनि धेरै डुबान भएको अवस्था थियो। वडा नम्बर 1 मा पनि पानी ठुलो भयो, धेरै पानी भएर घर घरमा कच्ची घरहरूमा पनि त्यहाँ चाहिँ क्षति पुर्याएको अवस्था छ। यसरी ठाउँ ठाउँमा घरहरू एक्कासी पानी बढी भइसकेपछि त्यसको निकास नहुने बहावहरू चाहिँ स्वाभाविक तरिकाले बहावहरू नभइदिँदाखेरि, नालाहरू पनि नभइदिँदाखेरि त्यो घरहरूमा चाहिँ पानी प्रवेश गरेको थियो र ठाउँ ठाउँमा त्यस्तो पानी जम्मा भइरहेको थियो। तत्कालै हामीले खबर प्राप्त हुने बित्तिकै हाम्रो नगर प्रहरी जेसिबी मेसिनसहित वडा नम्बर 11 मा रहेको जुन लोकनगरमा रहेको छ त्यो नाला निकास गरेर त्यहाँ पानी निकास गरियो। त्यसपछि त्यसलाई घरबाट चाहिँ पानी बचाउने काम त्यहाँ पनि भयो। त्यसपछि वडा नम्बर 11कै बालविद्या टोलमा पनि त्यहाँ दुई घरमा पानी प्रवेश गरेको थियो, मेसिन लगाएर पानी निकास गरेर त्यहाँ पनि अब सहज गराइएको थियो। त्यस्तै किसिमले वडा नम्बर 10 को विशेष गरेर हाम्रो कोहलपुर नगरपालिकाको वडा नम्बर 10 चटार क्षेत्र जुन डुडुवा नालाको छेउमा रहेको छ र त्यहाँ चाहिँ त्यो डुडुवा नालाले खोलाले वर्षेनी ठुलो मात्रामा कटान गरिरहेको र अनि जुन बजारबाट बग्ने जुन पानी छ त्यसले पनि भुचे भएर त्यहाँको चाहिँ जमिनहरू कटान भइरहेको छ र त्यो कटानलाई हामीले रोक्न सकेनौँ भने त्यसले चाहिँ ठुलै धेरै करिब करिब 200 घर चाहिँ त्यहाँ एकदमै जोखिमको अवस्थामा रहेको छ, कटान हुने अवस्था छ। त्यो ठाउँमा पनि त्यहाँ पनि पानीको चाहिँ अहिले चाहिँ जम्मा भइरहेको छ र त्यहाँ चाहिँ त्यहाँको जनप्रतिनिधि र चाहिँ नगर प्रहरी लगाएर मेसिन लगाएर अहिले पनि काम भइरहेको, निकास काम भइरहेको छ र यसरी अब तत्कालै टोलीहरू स्ट्यान्डबाई रहेको छ र यसलाई अब त्यसपछि लिएर यसलाई रेस्क्यु गर्ने कुराहरू, उता नाला उ गर्ने कुराहरू, त्यसपछि लिएर विपदमा पर्ने जुन हुन सक्ने जुन क्षतिलाई न्यूनीकरण गर्नको लागि रेस्क्यु गर्नको लागि पनि टोलीहरू तयारी अवस्थामा रहेको छ।
यदि कोहलपुर नगरपालिका क्षेत्रभित्र यदि त्यस्तो विपद परिहाल्यो भने कुन टोल फ्री नम्बर छ त्यसमा चाहिँ सम्पर्क गर्यो भने सहजै हजुरहरू पुग्न सक्नुहुन्छ?
हाम्रो नगर स्तरीय आपतकालीन कार्य सञ्चालन केन्द्र भनेर कोहलपुर नगरपालिकामै रहेको छ र कोहलपुर नगर प्रहरीको कन्ट्रोल रुममा रहेको 9858034650, 9858034650 नम्बर नै यो हाम्रो एउटा सम्पर्क नम्बर हो र त्यसको साथसाथै हाम्रो प्रहरीको नम्बरमा पनि 100 नम्बरमा पनि तत्काल पर्दाखेरि त्यहाँ चाहिँ सम्पर्क गरेर प्रहरीबाट पनि हामीलाई सहजै त्यो समाज के अरे सञ्चारहरू आदान प्रदान हुन्छ। हामीसँग चाहिँ सिधा सम्पर्कको लागि इलाका प्रहरी कार्यालय कोहलपुरमा हाम्रो सञ्चार सेट रहेको छ। त्यसपछि हाम्रो प्रहरी कन्ट्रोलमा हाम्रो आपतकालीन सेवा सञ्चालन केन्द्रमा पनि सञ्चार सेट रहेको छ र ती सञ्चार सेट मार्फत तत्कालै चाहिँ ती सूचनाहरू आदान प्रदान हुन्छन् र कुन ठाउँमा कस्तो किसिमको विपदहरू छ, कसरी हामी परिचालन हुने, कसरी चाहिँ जीवनधनको सुरक्षा गर्ने भन्ने सम्बन्धमा चाहिँ त्यसबाट मद्दत पुग्छ।
के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा मैले के भन्न छु भने विपद भनेको चाहिँ अब एउटै ठाउँमा र एकै मानिसलाई मात्रै क्षति नभएर सबै मान्छेलाई ठुलो किसिमले चाहिँ क्षति पुग्न सक्ने भएको हुनाले यसको अब यसमा सबै स्थानीयवासीहरू, स्थानीय स्पेसल गरेर स्थानीय टोल विकास संस्थाहरू अनि त्यसपछि लिएर जुन विभिन्न किसिमका क्लबहरू छ, स्थानीयवासीहरू सबै अब जुन विगतका जुन विपद सम्बन्धीका घटनाहरू छन्, डुबानका कुराहरू छ, कटानका कुराहरू छ, त्यसपछि लिएर ठाउँ ठाउँमा हुने विभिन्न किसिमका घटनाहरू छ, त्यसलाई विश्लेषण गरेर सबै अब सतर्क रहने, सुरक्षित रहने र पर्दाखेरिको अवस्थामा सबै आवश्यक मद्दत गर्न सबै चाहिँ एकदम तयार हुनुपर्ने र त्यस्तो अवस्थामा चाहिँ नगरपालिकालाई सबैले सूचना प्रदान के अरे दिन सक्यो भने हामी तत्कालै चाहिँ हाम्रो विपद सम्बन्धी काम गर्ने टोलीहरू तत्काल खटेर आवश्यक स्रोत साधनसहित खट्न सक्ने भएको हुनाले सबैलाई चाहिँ आवश्यक सहयोग गर्नुहुन म हार्दिक अनुरोध गर्दछु।